2058 सालमा राजा वीरेन्द्रको हत्या गर्ने चाहिँ हत्याराहरू को हुन् भनेर मलाई भन्न मन लाग्यो। त्यो राजदरबारभित्र कोही छिर्न पाउँदैन थियो। सेनालाई समेत कम्पाउन्डभन्दा बाहिर राखेर तत्कालीन राजा ज्ञानेन्द्रका परिवार मात्रै कसरी बचे भन्ने क्वेसन गरेर मैले अदालतमा मुद्दा हाले, दर्ता गर्छ। यो देशमा 2028 सालमा यो झापाकाण्डमा चाहिँ टाउका काट्नेहरू को को थिए भनेर सुखानीमा चाहिँ हात ठडाएर बसेका शहीदहरूको पक्षबाट मैले चाहिँ तत्कालीन नेकपा एमालेका नेताहरूलाई मुद्दा हाले, लिन्छ अदालतले। 2007 सालमा 2007 सालमा भएको क्रान्तिमा बीपी कोइरालाले स्वीकार गर्नुभएको छ, मैले बन्दुक उठाएको, मैले बन्दुक उठाएर क्रान्ति गरेको हो भनेर बीपी कोइरालाले स्वीकार गर्नुभएको छ।
अध्यक्षलाई भन्नु
अब म त्यो उजिल्याएर हालौँ। यो देशमा राणा शासन पैदा गरेको कसले हो? नेपाली काङ्ग्रेसले हो, नेकपा एमाले हो, नेकपा माओवादी केन्द्रले हो। भण्डारखाल पर्व, कोत पर्व निर्माण गर्ने चाहिँ, सिर्जना गर्ने चाहिँ त्यति बेलाको व्यवस्था के हो? राजतन्त्रभित्रको चाहिँ त्यो माराकाटको चाहिँ परिणाम कोत पर्व निस्केको र जङ्गबहादुर उदाएर राणा शासन उत्पन्न भएको होइन। 104 वर्षसम्म नेपाली जनताका आँसु, रगत, पसिना, अधिकार सम्पूर्ण ढङ्गले चाहिँ खेलवाड गरेको, होली खेलेको त्यो राणा शासनको चाहिँ त्यो हिस्सेदार को हो? उसको विरुद्ध मुद्दा हालौँ। अब चियानमा भएका सब मान्छेहरूको मुद्दा लिन्छ अब अदालतले। नेपालको होइन लिन्छ, अब लिनुपर्छ नि त, अब लिन्छ। अब यसले हामी अगाडि बढ्छौँ कि पछाडि हट्छौँ?
सुरुवात गरिसक्यो,
पछाडि हट्छौँ। त्यसकारण यसको बारेमा सामाजिक न्यायको, राजनीतिक न्यायको सिद्धान्तहरू केही कुरा जबरजस्त ढङ्गले, क्रान्तिमय ढङ्गले स्थापित हुन्छ।
यो सान्दर्भिक छैन त्यसो भए यो कदम।
यो सान्दर्भिकै छैन। किनभने म तपाईँलाई किन भन्छु भने कसैलाई रहर लागेर बन्दुक बोक्छ, म त्यो इतिहासदेखि आजसम्म प्रश्न गर्न चाहन्छु नि, नेपाली काङ्ग्रेसले पनि त्यसको जवाफ दिनुपर्छ। नेपाली काङ्ग्रेसलाई 2007 सालमा रहर लागेर बन्दुक बोकौँ बोकौँ जस्तो लागेर तिनका त्यो पूर्वजहरूले बन्दुक बोक्या हो, मान्छेहरूलाई गोली हानेर हिँड्या हो। यो राणाका क्याम्पहरू तत्कालीन शाही सेनाहरूमाथि चाहिँ बन्दुक हान्दै हिँड्ने, उसलाई रहर लागेर र मजाक लागेर हो। 2017 साल पछाडि 2030 सालमा टिमुरबोटे हत्याकाण्डमा बीपी कोइरालाले पठाएको त्यो के अरे हाम्रो यज्ञबहादुर थापाहरू एउटा प्लाटुन सोलुको चाहिँ ब्यारेक कब्जा गर्छु भनेर पठाएको ग्रुप, त्यसलाई के रहर लागेर हो? उसलाई खान नपाएर त्यो ब्यारेक कब्जा गरेर सम्पत्ति लुट्छु भनेर आएको हो। अनि त्यस पछाडि उसलाई त्यतै बेलाको पञ्चायती व्यवस्थाले समातेर लगेर फाँसी दिएको, उसलाई झुन्डिन मन लागेर हो, रहर लागेर हो। नेपालको प्लेन उहाँ कब्जा गरेर लिएर जाने गिरिजा प्रसाद र मातृका कोइरालाहरूलाई के नेपालमा अपहरण गरौँ गरौँ लागेर कब्जा गरेर गएको हो? 2046 सालमा मान्छेलाई मरौँ मरौँ लागेर मर्न गएको हो। 2062 के अरे 52देखि 62 सालसम्म नेकपा माओवादी केन्द्रका आम चाहिँ योद्धाहरूलाई यो देशमा मर्न मन लाग्यो, आत्महत्या गर्न मन लाग्यो, अनि त्यस पछाडि बन्दुक बोकेर उठौँ उठौँ जस्तो लागेर हो। मैले धेरै पटक भनेको छु, धेरै ठाउँ भनेको छु, मलाई पनि याद छ, म त जम्मा जम्मी 40-41 वर्ष भएँ, मलाई याद छ म कलेज पढ्न आउँदै गर्दा यो काठमाडौँको सडकमा साँझ परे पछाडि केटी मान्छेहरू, छोरी मान्छेहरू एक्लै हिँड्नको निमित्त त्राइमाम त्राइमाम हुन्थे। गाडीमा, लोकल बसमा कुनै केटी मान्छे चढ्यो भने ऊ कोठामा सुरक्षित पुग्छिन् कि पुग्दैनन् अत्तो पत्तो थिएन। गाउँ गाउँमा कुनै एउटा ठालु, लोकल ठालुहरू, मुखियाहरू अथवा पञ्चहरू, उनीहरूले केही अधिकार पाएका व्यक्तिहरूले कुनै पनि छोरी मान्छेसँग 4वटा 5वटा बिहे गर्नु उसको शानको कुरा थियो। कसैलाई गर्भ बसाउनु, बलात्कार गर्नु उसको अधिकारको कुरा थियो र बलात्कृत हुनु बेइज्जतको कुरा थियो र समाज, उसको परिवार सबै मिलेर उसैमाथि चाहिँ पिट्थे। मलाई एउटा घटना याद छ। मेरो एकजना साथी थिइन्, म साथी भन्दा नि अझ बहिनी लेभलको, सायद त्यस्तै 14-15 वर्षकी थिइन् होला। एकजना आर्मीसँग उनको लभ परेछ र गर्भ बसेछ, पछि बच्चा जन्मेछ। एक दिन म मेरो गाउँमा जाँदाखेरि एकजना वृद्ध हुनुहुन्छ, मेरो चाहिँ गाउँकै एकजना, कसैलाई गर्भ बसाउनु, बलात्कार गर्नु उसको अधिकारको कुरा थियो र बलात्कृत हुनु बेइज्जतको कुरा थियो र समाज, उसको परिवार सबै मिलेर उसैमाथि पिट्थे। मलाई एउटा घटना याद छ। मेरो एकजना साथी थिए।
म साथी भन्दा नि अझ बहिनी लेभलको, सायद त्यस्तै 14-15 वर्षकी थिइन् होला। एकजना आर्मीसँग उनको लभ परेछ र गर्भ बसेछ, पछि बच्चा जन्मेछ। एक दिन म मेरो गाउँमा जाँदाखेरि एकजना वृद्ध हुनुहुन्छ, मेरो चाहिँ गाउँकै एकजना ठुलो बुवा पर्नुहुन्छ, निकै उहाँको उनै मिल्दैन, उनको घरमा आएर बसिराखेको थियो। किन आएको रहेछ भनेको त बिचरा अब त्यो मान्छे कहाँ भाग्यो, गाउँमा राख्नको निमित्त, उसको माइतीमा राख्नको निमित्त उसको इज्जत भयो, उसलाई जिम्मा लाएर चाहिँ गाउँमा पठाएको रहेछ। यो घटना गाउँ गाउँमा थिएन। आफ्नो छोरीलाई रुँदै रुँदै बाबाआमाले इज्जतका निमित्त एउटा आफ्नो नाबालिग बच्चाहरूलाई बोकाएर पठाउने व्यवस्था थिएन। कुकुर घरभित्र पस्दाखेरि बाहिर चाहिँ त्यो दलितहरूलाई राख्ने आज पनि कतिपय संस्कारको हिसाबले त्यो व्यवस्था छ, त्यो थिएन। यो सबै कुराको विरुद्ध लडाइँ लड्ने चाहिँ लडाकुहरूमाथि आज आतङ्ककारी भनेर चाहिँ भन्नेहरू को हो? तिनीहरूमाथि प्रश्न गर्नु पर्दैन। आज राजतन्त्रको चाहिँ चियानबाट चाहिँ भूत बोकेर हिँड्नेहरूलाई सडक सडकमा समातेर कालो मोसो दल्न पर्ने चाहिँ आजको व्यवस्था हुनुपर्ने हो, आजको परिस्थिति हुनुपर्ने हो। यो व्यवस्थाको बारेमा रक्षा गर्नु पर्दैन। त्यसकारण योभन्दा अगाडि बढ्नको निमित्त कसैलाई हामीलाई रहर लागेर, इतिहासमा कसैलाई रहर लागेर त्यो बन्दुक त्यो मर्मलाई बुझ्नुपर्छ, त्यो क्रान्तिको मर्मलाई बुझ्नुपर्छ।
शान्ति सम्झौताको मर्मलाई सबैले बुझ्नुपर्छ, सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ।